जबसम्म सम्पूर्ण शिक्षक कर्मचारीका माग र मुद्दाहरू यो सरकारले सम्बोधन गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। त्यसैले आदरणीय शिक्षक कर्मचारी मित्रहरू, अहिले पनि कुरो आइसकेको छ, जो तपाईहरू अझै काठमाडौँ आउन बाँकी हुनुहुन्छ।
हामीले अब यहाँबाट कोही साथीहरू पनि रित्तो हात फर्किने छैनन्, दिन्छन्। हाम्रो नेतृत्व खुट्टा कमाउँदैन। कमला तुलाधर आज 4 दिन भयो बुवाको देहावसान भएको हेर्छ, ध्यान राख्नु होला। तपाईँहरूलाई विस्थापित गरेर सार्वजनिक शिक्षा ध्वस्त गर्ने गरिकन विधेयक ल्याएको छ। के तपाईँहरूको दायित्व कर्तव्य हुँदैन? अन्याय जब अन्याय कानुन बन्छ तब सम्बोधन हुने गरी यदि त्यो ऐन आउँछ भने हामी त्यसैलाई लिएर जानेछौँ। यदि त्यसो भएन भने
छ यो बानेश्वरदेखि माइतीघर मण्डलासम्म आइपुग्दाखेरि
कमला तुलाधर आज 4 दिन भयो बुवाको देहावसान भएको, उहाँको निधारमा उहाँको टाउकोमा काप्रो छ तथा
र सल्लाह यही सुरक्षा व्यवस्थाको लागि चाहिँ सल्लाह गरेका थियौँ। उहाँहरूले आज यो रुट मात्र प्रयोग गर्नु भन्नुभएको थियो। मैले हामीलाई समर्थन गर्दै हुनुहुन्छ। धेरै टेलिभिजनहरूले पनि हाम्रो समाचारहरू सम्प्रेषण गरिरहनु भएको छ। आजै मात्रै 4वटा टेलिभिजनले बोलाएको थियो, तर मैले जान सकिनँ, किनभने हामीले संवैधानिक ढङ्गले यो आन्दोलन आज सडक आन्दोलन प्रदर्शन गरिराखेका थियौँ। प्रमुखबाट अब अहिले को छ? गुणस्तरको कुरा गर्दाखेरि शिक्षामा लगानी गर्नुपर्छ कि पर्दैन? शिक्षक व्यवस्थापन राम्रो गर्नुपर्छ कि पर्दैन? यो सरकारले बुझोस्। त्यसकारण म वार्ताको टेबलमा बसिराख्दाखेरि यी सम्पूर्ण मेरा मित्रहरूको अनुहार सम्झनेछु, यी सबै साथीहरूको दुःख सम्झनेछु। 77 जिल्लाबाट कति टाढा टाढादेखि
आन्दोलन तपाईँको कुनै यो एउटा चाहिँ कुनै यो जात्रा चाहिँ कुनै यो महोत्सव होइन कि आन्दोलन एकदम रहरले होइन। हामी नै भनौँ न, म बागमती पालिकाबाट चाहिँ त्यहाँ पढाएर बस्नुपर्ने मान्छे, म पेसाकर्मी मान्छे, मेरो यहाँनिर कोही पनि छैन। यहाँ चाहिँ यो अहिले बजारमा अहिले भर्खर हामी यही भइरहेको छौँ, कहाँ गएर बस्ने के गर्ने होइन। यो चाहिँ गाह्रो यो चाहिँ छ हामीलाई। त्यो भाडाको खर्च, बसाइ खर्च, खाना खर्च, यी यावतको चाहिँ समस्याको बावजुद चाहिँ यहाँनिर आउनु कुनै एउटा चाहिँ रहर होइन, बाध्य हो। र यो बाध्य गराएको चाहिँ सरकारकै हो। सरकार भने त अभिभावक हो। अभिभावकले आज हजारौँ शिक्षकहरूलाई यसरी चाहिँ उत्रिरहँदा यसो गरिरहँदाखेरि चाहिँ नाजवाफ हुनु चाहिँ हो त होइन नि। त्यो विद्यार्थीप्रति त हामी त एकदम जिम्मेवार छौँ। र बिदाको दिन पनि त्यो चाहिँ 2 दिनको कुरा त केही पनि होइन नि। हामी चाहिँ हाम्रो चाहिँ छलफलले बिदाको दिनमा पनि हामी त्यो कुरा मेन्टेन गर्छौँ।
भन्दाखेरि 2 घन्टा 1 घन्टामा आउन सक्ने एउटा त्यस्तो ठाउँमा त रोजगार पाओस्, त्यसरी चाहिँ त्यस्तो बन्ने चाहिँ नीति बन्नुपर्छ। शिक्षा, नाम, राम, काम सबै पाउन सक्ने, यही देशमा बस्न सक्ने हाम्रा नानीहरू, हाम्रा बाबुहरूको तस्बिर त्यो चाहिँ गल्ती उतापट्टि बाँच्ने विचारमा अब गइराखेको छु। मिडियाहरूलाई पनि म त्यही भनिराखेको छु। अब हाम्रो गल्ती होइन, हाम्रो समस्या पनि होइन, यो समस्या सरकारले ल्याएको समस्या हो, यो गल्ती सरकारको गल्ती हो। त्यसकारण
श्रेणीमा राखेर अनि द्वितीय श्रेणीलाई पनि अवहेलना गरिए जस्तो, अनि त्यसैको लागि हामीहरू चाहिँ हाम्रो माग सम्बोधन होस् होइन। र हाम्रो जुन जायज माग छ, बरु हाम्रो कुनै ठुलो मागहरू छैन। एउटा हाम्रो लास्ट पोइन्ट के थियो भने कि हामीलाई कम्तीमा 60 वर्षसम्म काम गर्न दियोस्, अरू कुराहरू हामीलाई चाहिएको छैन, लास्ट अन्तिम पोइन्ट थियो। तर सरकारले त्यो पनि मानेको छैन। त्यसले गर्दाखेरि हामी यो शिक्षक महासङ्घको आन्दोलनमा गएर एकबद्धता जनाउन र नैतिक समर्थन हामी दिँदै आफू पनि यसमा चाहिँ समावेश भएका छौँ।
त्यसैलाई लिएर जानेछु। यदि त्यसो भएन भने यी बौद्धिक प्रकारले यो सडकमा एउटा ऐन लेख्नेछन्, त्यो शिक्षा ऐन नै हामी देशभरि लागू गर्नेछौँ, त्यसलाई मात्रै हामी मान्नेछौँ।
वर्ष काम गरेको मान्छेलाई अयोग्य भनेर अहिले सरकारले घोषणा गर्दैछ र 26 वर्षसम्म हामीले आफ्नो पुरा जिन्दगी, पुरा ऊर्जावान समय त्यसमा खर्च गरेकोले हाम्रो जायज मागहरू पुरा गरियोस् भन्ने हाम्रो तटस्थ आन्दोलनमा हामी यहाँ शिक्षक महासङ्घको आह्वानमा एकबद्धता जारी गर्दै हाम्रो हिस्टुन माध्यमिक शिक्षक युनियनको तर्फबाट हामी मध्य प्रदेशबाट प्रतिनिधित्व गर्दै र मध्य प्रदेशबाट हामी 1000 मान्छे यहाँ आएका छौँ।